हामीले नियमहरू पालना गर्नु पर्थ्यो। मैले तिमीलाई फोन गर्नु पर्थ्यो। तिमीले उनीहरूलाई नियन्त्रण गर्नु पर्थ्यो। उनीहरूलाई चाँडै सुरु गर्नु पर्थ्यो। साथीहरू, आजको यस भिडियोमा हामी यस्तै सेन्टेन्सहरू अर्थात् यस्तै कुराहरू अङ्ग्रेजीमा गर्न सिक्नेछौँ। Should have plus verb third. Should have plus verb थर्डको अर्थ हुन्छ गर्नु पर्थ्यो तर गरिएन। विगतमा गर्नुपर्ने तर नगरिएको कुरा व्यक्त गर्नका लागि should have plus verb थर्डको प्रयोग गरिन्छ। बितेको समयमा कुनै काम गर्नु पर्थ्यो वा गर्दा राम्रो हुन्थ्यो तर गरिएन भन्ने अर्थमा should have plus verb थर्डको प्रयोग गरिन्छ। एक्जाम्पल्स हेरौँ। हामीले नियमहरू पालना गर्नु पर्थ्यो तर गरिएन। यसलाई अङ्ग्रेजीमा कसरी भनिन्छ होला? हामीले we should have followed the rules. हामीले नियमहरू पालना गर्नु पर्थ्यो। We should have followed the rules. अर्को एक्जाम्पल हेरौँ। मैले तिमीलाई फोन गर्नु पर्थ्यो तर गरिनँ। गर्नु चाहिँ पर्थ्यो तर मैले गरिनँ। यसलाई अङ्ग्रेजीमा कसरी भनिन्छ होला? I should have called you. मैले तिमीलाई फोन गर्नु पर्थ्यो। I should have called you. अर्को एक्जाम्पल हेरौँ। तिमीले उनीहरूलाई नियन्त्रण गर्नु पर्थ्यो तर गरेनौ। यसलाई अङ्ग्रेजीमा कसरी भनिन्छ होला? You should have controlled them. तिमीले उनीहरूलाई नियन्त्रणमा लिनु पर्थ्यो अर्थात् नियन्त्रण गर्नु पर्थ्यो। अर्को एक्जाम्पल हेरौँ। उनीहरूले चाँडै सुरु गर्नु पर्थ्यो। They should have started earlier. उनीहरूले चाँडै सुरु गर्नु पर्थ्यो। They should have started earlier. अर्को एक्जाम्पल हेरौँ। उसले आफ्नो गल्ती सच्याउनु पर्थ्यो। यसलाई अङ्ग्रेजीमा he should have corrected his mistake. He should have corrected his mistake. यसरी कुनै पनि काम गर्नु पर्थ्यो तर नगरेको भनेर अङ्ग्रेजीमा व्यक्त गर्नका लागि हामी should have plus verb थर्डको प्रयोग गर्छौँ। अब अभ्यासतिर लागौँ। एक्सर्साइज, अभ्यास। ट्रान्सलेट इन्टु इङ्ग्लिस, अङ्ग्रेजीमा अनुवाद गर्नुहोस्। तिमीले आफ्नो कोठा सफा गर्नु पर्थ्यो। हामीले उनीहरूलाई सहयोग गर्नु पर्थ्यो। Translate into Nepali. You should have closed the door. You should have closed the door. They should have driven carefully. They should have driven carefully. आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।